आज हामी वाल्ट डिज्नीको त्यो प्रेरणादायी जीवनयात्राबारे कुरा गर्दैछौँ। खास गरी उहाँले कसरी असफलताहरू सामना गर्नुभयो र सफलता पाउनुभयो भन्नेमा केन्द्रित रहन्छौँ।
हजुर, एकदम। हाम्रो जानकारीको स्रोत चाहिँ unit16successandcelebration.pdf हो।
हो, यसैको आधारमा हामी उहाँको जीवनका महत्त्वपूर्ण क्षणहरू अनि ती असफलताबाट सिकेका पाठहरू खोज्ने प्रयास गर्नेछौँ।
अवश्य। वाल्ट डिज्नी भन्नासाथ मान्छेहरू त्यो चमकदमक मात्र देख्छन्, तर उहाँको यात्रा त मतलब सङ्घर्ष, असफलता अनि फेरि उठ्ने प्रयासले भरिएको थियो। सुरुवाती दिनहरूबाटै हेरौँ न त।
डिज्नीको बाल्यकाल अलि सहज थिएन भनिन्छ, होइन त? उहाँका बुवा कडा स्वभावको अनि परिवारमा आर्थिक समस्या पनि।
हो, स्रोतले त्यही भन्छ। परिवारमा अलि अभावै थियो रे।
सायद त्यही भएर होला उहाँ चित्र बनाउनतिर लाग्नुभयो, तनाव कम गर्न।
त्यो हुन सक्छ। अनि 16 वर्षमै स्कुल छोडेर आर्मीमा जान खोज्नु भएछ, तर उमेर नपुगेर।
ए, अस्वीकृत हुनुभयो।
हो, पछि रेड क्रसमा एम्बुलेन्स ड्राइभर भएर फ्रान्स जानुभयो पहिलो विश्वयुद्धपछि। खै यी अनुभवले उहाँलाई अलि परिपक्व बनायो होला सानैमा।
अनि फ्रान्सबाट फर्केपछि पहिलो व्यवसाय सुरु गर्नुभयो।
फर्केपछि दाजु रोयसँग मिलेर लाफ ओ ग्राम भन्ने एउटा एनिमेसन स्टुडियो खोल्नुभयो।
ए, लाफोग्राम।
हो, तर त्यो चाँडै नै असफल भयो, मतलब टाट पल्टियो।
पहिलो प्रयासमै असफलता। धेरैको त यतिमै हिम्मत टुट्छ होला।
टुट्छ नि, तर डिज्नीले हार मान्नु भएन। उहाँ त $40 जति बोकेर हलिउड जानुभएछ।
हलिउड? कलाकार बन्न?
अभिनय गर्ने सोचले, तर त्यहाँ पनि खासै जम्नु भएन।
ए, हो र?
हो, तर उहाँको राम्रो बानी के थियो भने एउटा बाटो बन्द भए अर्को खोज्ने। क्यालिफोर्नियामा एनिमेसन स्टुडियो त्यति नदेखेपछि फेरि दाजुलाई बोलाएर एनिमेसनमै फर्किनुभयो।
अनि बल्ल ओसवाल्ड the lucky rabbit बन्यो। त्यो त सफल भयो, होइन?
भयो, निकै लोकप्रिय भयो। त यहाँनिर फेरि अर्को समस्या आयो।
फेरि के भयो?
उहाँ त्यो पात्रको सम्झौता नवीकरण गर्न न्युयोर्क जानुभयो आफ्नो वितरक कहाँ। तर त्यहाँ पुगेपछि पो थाहा भयो।
के थाहा भयो?
वितरकले त उहाँकै एनिमेटरहरूलाई चोरिसकेछन् अनि त्यो ओसवाल्ड पात्रको अधिकार पनि अब डिज्नीसँग रहेनछ।
ओहो, त्यो त ठूलो धोका भयो नि।
भयो नि, कत्रो झट्का लाग्यो होला। सायद यहाँबाट उहाँले त्यो कानुनी कुरा, आफ्नो सृजनाको अधिकार कति महत्त्वपूर्ण हुन्छ भन्ने सिक्नुभयो होला।
आफ्नै सिर्जनाबाट हात धुनु पर्दा त खै त्यसपछि के गर्नुभयो त उहाँले?
बदला लिनुको सट्टा उहाँले फेरि शून्यबाट सुरु गर्ने अठोट गर्नुभयो। भनिन्छ नि, त्यो न्युयोर्कबाट क्यालिफोर्निया फर्कने रेल यात्रामा त्यही बेला उहाँले एउटा मुसाको चित्र कोर्नुभयो। त्यो नै पछि गएर मिकी माउस बन्यो।
ए, मिकी माउसको जन्म त्यहाँ भएको, रेलमा।
हो, कथा त्यस्तै छ। तर मिकीलाई स्क्रिनमा ल्याउन पनि सजिलो थिएन, ऋण पाउनै गाह्रो।
कति गाह्रो?
300 भन्दा बढी ब्याङ्कले ऋण दिन मानेनन् रे। सोच्नुहोस् त।
300। गजबकै सङ्घर्ष भएछ। तैपनि हिम्मत हार्नु भएन। अनि मिक्की सफल भएपछि त अलि सहज भयो होला नि जीवन?
मिकी त सफल भयो, तर चुनौती रोकिएनन्। कामको चाप एकदमै बढ्यो अनि सहकर्मीहरूबाट धोका पनि भयो, होइन? मुख्य एनिमेटर नै चोरी भएपछि।
हो, त्यो त अघि भन्नुभयो।
हो, त्यही तनावले गर्दा उहाँलाई नर्भस ब्रेकडाउन भयो रे। मतलब मानसिक र शारीरिक रूपमै थकित हुनुभयो।
ए।
केही समय आराम गरेर फर्केपछि उहाँले झन ठूलो, झन जोखिमपूर्ण काममा हात हाल्नुभयो।
त्यो के थियो?
अमेरिकाको पहिलो फुल लेन्थ एनिमेटेड फिल्म बनाउने, Snow White and the Seven Dwarfs.
A, Snow White. त्यो त कति सफल भयो, तर सुरुमा त धेरैले पत्याएका थिएनन् रे नि, डिज्नीको मूर्खता भनेर।
हो नि, लगानी डुब्छ भनेका थिए, तर 1937मा रिलिज भएपछि त इतिहास नै बन्यो।
तर त्यसपछिका फिल्महरू जस्तो पिनोकियो, फ्यान्टेसिया, ब्याम्बी, यिनीहरूले सुरुमा त्यति राम्रो गरेनन् भन्ने छ नि।
सुरुमा खासै चलेनन्। त्यसमाथि दोस्रो विश्वयुद्ध सुरु भयो अनि स्टुडियोमै एनिमेटरहरूले हडताल गरे।
ओहो, झन् समस्या।
हो, कम्पनी फेरि आर्थिक सङ्कटमा, ऋण मात्रै खै $4 मिलियन भन्दा बढी पुगेको थियो रे।
बापरे, अनि कसरी सम्हालियो त?
यही बेला डिज्नीले फेरि एउटा बाठो काम गर्नुभयो। फिल्म क्षेत्रका मान्छेले नगर भन्दा भन्दै पनि उहाँ टेलिभिजनतिर लाग्नुभयो।
टिभीमा?
त्यो बेला?
आफ्नो व्यवसायलाई डाइभर्सिफाई गर्नुभयो, मतलब एउटै कुरामा मात्र भर पर्नु भएन। अनि मिकी माउस क्लब जस्ता टिभी सोहरू।
ए, मिकी माउस क्लब, त्यो त एकदमै चल्यो।
हो, एकदमै सफल भयो। अनि त्यही टिभीको कमाइले उहाँलाई आफ्नो सबैभन्दा ठूलो सपना डिज्नील्यान्ड बनाउन पैसा जुट्यो।
डिज्नील्यान्ड, तर त्यसको उद्घाटनको दिन पनि त अलि गडबड भयो रे नि, ब्ल्याक सन्डे भन्छन्।
ए, त्यो दिन त साँच्चै उथलपुथल नै भएको थियो। 17 जुलाई 1995। नक्कली टिकटले गर्दा थेग्नै नसक्ने भिड।
हो र?
अनि चर्को गर्मीले त्यो बाटोको अलकत्रा पग्लिएर मान्छेहरूको जुत्ता टाँसिने, पानीका फोहरा नचल्ने, कति राइडहरू बिग्रिने, खै के के।
सुन्दै काली लाग्दो। तर आज त्यही डिज्नील्यान्ड संसारकै सबैभन्दा सफल पार्कहरूमा पर्छ।
पर्छ नि। फेरि त्यही कुरा आयो, डिज्नीको त्यो असफलताबाट नडराउने, बरु सिक्ने र सुधार गर्ने बानी। सुरुको त्यो ब्ल्याक सन्डेका समस्याहरूलाई उहाँले तुरन्तै समाधान गर्नुभयो।
अनि त्यसले सबै ऋण तिर्न पनि मद्दत गर्यो।
हो, ऋण तिर्न मात्र होइन, त्यो त उहाँको साम्राज्यको एउटा मुख्य आधारै बन्यो।
साँच्चै वाल्ट डिज्नीको जीवन हेर्दा त असफलताहरू नै सफलताको जग रहेछन् भन्ने कुरा प्रष्ट हुन्छ।
उहाँ आफैले भनेको एउटा कुरा याद आउँछ, मेरो जीवनका सबै कठिनाई, सबै समस्या, सबै बाधा तिनले मलाई बलियो बनाएका छन्। तपाईँलाई त्यति बेला थाहा नहुन सक्छ, तर कहिलेकाहीँ नराम्रोसँग धक्का खानु नै तपाईँको लागि संसारकै सबैभन्दा राम्रो कुरा हुन सक्छ।
कति गहिरो कुरा।
हो नि। यो भनाइले हामीलाई पनि सोच्न बाध्य बनाउँछ कि हामीले असफलतालाई हेर्ने हाम्रो नजरिया बदल्नुपर्छ कि? यो प्रश्न आफैमा मनन गर्न लायक छ।